मुण्डमाला छ गलामा, रूप छ भयहारी। ॐ हर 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 महादेव।
आमा यतापट्टि बस्नु। यतापट्टि बस्नु। पूजा गर्नु भयो? पूजा गर्नु आउनुभएको? एकछिन पछि।
डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा।
दाइ, हुन्छ हुन्छ, हाल्नु।
भूषण नाग विराजित, भूषण नाग विराजित, बाघम्बर ॐ हर हर हर।
अलिकति घचार्नु है।
तीन नयनमा थरी थरी ज्योति छ तेज सदा, शिव ज्योति छ तेज सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, सँगमा छन् गिरिजा। ॐ हर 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 महादेव। भस्मको लेपन सुन्दर, शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। कल कल बक्षिण हरदम, कल कल बक्षिण हरदम, गङ्गा पुण्यकला। ॐ हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सबं, सृष्टि स्थिति लय सबं, शिवलीला प्रभुकै। ॐ हर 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 महादेव। वेद पुराण चरित छन् प्रभुको करगरमा, शिव प्रभुको करगरमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निस दिन ध्यान गरे, शिव निस दिन ध्यान गरे। परमानन्द नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द, हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द, हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम। हरि सुन्दर प्रभु सुन्दर, हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम। वनमाली मुरलीधारी, गोवर्धन गिरिवरधारी, आहा आहा। वनमाली मुरलीधारी, गोवर्धन गिरिवरधारी, नित नित कर माखन चोरी गोपी मनहारी, नित नित कर माखन चोरी गोपी मनहारी। आओ रे गाओ रे गोकुल के प्यारे, आओ रे गाओ रे गोकुल के प्यारे, आओ रे कान्हा रे गोकुल के प्यारे, आओ रे कान्हा रे गोकुल के प्यारे, आओ रे गाओ रे रास रचाओ रे, आओ रे गाओ रे रास रचाओ रे। हरि सुन्दर प्रभु सुन्दर, हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द, हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द, हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम। हरि सुन्दर प्रभु सुन्दर, हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। श्याम सुन्दर भगवान को आज के आनन्द को जय जय भनी सबै भक्तहरूको, नाच्ने भक्तहरूको पनि जय। संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। जटाटविगलज्जल प्रवाहपावितस्थले गले बलं गलम्बिता भुजङ्गतुङ्गमालिकं डमड्डमड्डमड्डमन्निनादडमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवा शिवम्। जटाटवीगलज्जल प्रवाहपावितस्थले गले बलं विलम्बितं भुजङ्गतुङ्गमालिकं डमड्डमड्डमड्डमन्निनादडमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिव। जटाकटाह सम्भ्रमाभ्रमन्निलिम्प निर्झरी विलोलवीचिवल्लरी विराजमान गद्द गद्द गज्जलाललाटपट्टपावके किशोरचन्द्रशेखरे नपीठपीठमम। धराधरेन्द्र नन्दनि विलास बन्धु बन्धुर सुरतिगन्त सन्तति प्रमोदमात्ममानसे विभाकटाक्षधोरणे निरुक्ततुर्धरपति सिद्धिगम्बरे मनो विनोदमेतु वस्तुनि जटाभुजङ्ग पिङ्गल स्फुरत्फणमणिप्रभ कदम्ब कुङ्कुमन्त्र उग्रलिङ्गदीपो मुखे पदाङ्ग सिन्दुरस्फुरत् उत्तरीय मेदुरे मनोविनोदमद्भुतं विभरत भोग परतरे। श्री शिवपाद भगवान को। सहस्रलोचन प्रभीत शेषलेख शेखर प्रसन्न धूरि धोरणे विदूषरागलेपितं भुजङ्गराजमालया निबद्धजाटजूटक चिराय जायतं सफोर बन्धु शेखर ललाट चट्टरज्जल धनञ्जय स्फुलिङ्गम निमित्त पञ्चसायकं नमन्यलिम्बनायकं सुधामयूखलेखया विराजमान शेखर महाकपाली सम्पदे शिरोजटालमस्तुना। कराल भाल पट्टिका भगत गत गज्जल धनञ्जयावते कृत प्रचण्ड पञ्चसायके कराधरेन्द्र बन्धने तुषारशीतपत्रक कमलकनैक श्रीतिनी त्रिलोचने रतिर्मम नवीन मेघमण्डले रुक्ततुर्धरस्फुर कपोल शिखिनीतम लवङ्ग कंद कन्दर विलम्ब निर्झरी धरस्थालोक्य प्रीति सिन्दुर कलानिधान बन्धुर श्रीरञ्जक पुरन्दर। कपूर नील पंकज प्रपञ्चकारि माधव कलन्दिकण्ठ कन्दमुण्डुचित रक्तकन्दर रक्षितं पुरक्षितं गदक्षितं मखचितं गजर्चितं मकञ्चितं तमन्तकञ्चितं भजे अखर्व सर्व मङ्गल फला कदम्ब मञ्जरी रसप्रवाह माधुरी विजृम्भण मधुर्पत समरन्तकं पुरन्तकं गदन्तकं मकन्तकं गजन्तकन्तकन्तकं तमन्तकन्तकं भजे।
जान्दैन भाउजू,
जयन्तु तद्विभ्रमाभ्रतद्भुजङ्गमास्तु सत्कृतिर्गमकर्मस्फुर करालपालकान्तिमत्
हुँदैन भयो, हुँदैन भयो। शिव ताण्डवमा नाचेपछि बस्नु हुँदैन, बस्ने
कनिष्ठ रत्नलोष्टलो हृदि पक्षि पक्षि करविन्द चक्षुषो प्रजामही महेन्द्र रमाप्रदीत कैटभ सदाशिव भजाम्यहम्। श्री शिव भगवान को। लतानिलम्ब निर्झरिणि कुञ्जगोदरे वसन्ति मन्दकोमति सदा श्रेष्ठबललिङ्गं लोचनोजलाममालनयने योगिमन्त्रमुच्चरन् सदा सुखी भवामि। निमग्निनित्य मुक्त मुक्त मुख पृष्ठ कठस्मरं ध्रुवन्दरे ज्योतिरति सन्ततं हरे गुरौ सुभक्तिमासो याति नामि भाजते मोहनङ्गिरेण सुशङ्कर चैतन्य मोहनङ्गिरेण सुशङ्कर चैतन्य मोहनङ्गिरेण सुशङ्कर चैतन्य। पूजा समय दशवक्त्रगीतं ते शम्भो पूजन परं पदमे प्रवेश्य तस्य स्थिररथगजङ्गतुरङ्गयुक्ता लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। हरि सुन्दर प्रभु सुन्दर रूपमा बसिरहोस्।
यथाशक्य मेरो प्रस्तुति रहनेछ। यहाँहरू सबैको जय होस्, सबै कल्याण होस् भनेर भगवान भोलेनाथसँग प्रार्थना गर्दै शिव ताण्डवतर्फ म प्रवेश गर्न चाहन्छु। आज एकादशीको दिन परिरहेको छ। हामीले यो पुरुषोत्तम मासको समयमा शिव पाञ्चन भगवानको मन्दिरमा आएर यथाशक्य भक्ति सङ्गीत प्रस्तुत गर्न पाउनु हाम्रो अहोभाग्य हो। आरतीको दर्शन गर्न पाउनु झनै अहोभाग्य हो। हामी सबैलाई पुरुषोत्तम भगवानले कल्याण गरून्, भगवान भोलेनाथले कल्याण गरून्। यही सबैमा म अनुरोध गर्दै भगवानसँग प्रार्थना गर्दै शिव ताण्डवतर्फ अगाडि बढ्न चाहन्छु। कर्पूर गौरं करुणा
पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, श्रीमन्नारायण भजमन्नारायण श्रीमन्नारायण भजमन्नारायण मत्स्य नारायण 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 मत्स्य नारायण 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 श्रीमन्नारायण भजमन्नारायण श्रीमन्नारायण भजमन्नारायण मत्स्य नारायण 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 मत्स्य नारायण नारायण नारायण। ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया मोरया रे बाप्पा मोरया रे मोरया रे बाप्पा मोरया रे मोरया रे बाप्पा मोरया रे मोरया रे बाप्पा मोरया रे। गणपति बाप्पा मोरया, मंगलमूर्ति मोरया। गणपति बाप्पा मोरया, मंगलमूर्ति मोरया। गणपति बाप्पा मोरया, मंगलमूर्ति मोरया। पाँचवटा गुरु गणेश भगवानको पावन साधना भक्तजनहरू यसरी नै
आरम्भ हुन गइरहेको छ र विशेष गरेर यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण रहेकोले फेरि आज यहाँ धेरै भक्तहरूको एउटै खलकमा अलिकति सुतक परेको उपस्थित हुन नसक्ने भन्ने कुरा पनि कता कता सुनिन आयो। हाम्रो विधि नियमलाई हामीले मान्नै पर्छ। त्यसैले हामीले हाम्रो कर्तव्यलाई जुन हामीले शुभारम्भ गरिसकेको भगवान्प्रतिको समर्पणलाई, आरतीलाई हामीले छोड्न मिल्दैन। त्यसैले मिल्ने जति जो जो हुनुहुन्छ आएर सेवा गर्नुपर्छ। यो एकदमै उत्कृष्ट कार्य हो। त्यसैले हुने बेला भक्तजनहरूको उपस्थिति भइ नै हाल्छ। त्यसैले हामी आउनुहोस्। अब आजको कार्यक्रमलाई विलम्ब नगरिकन एउटा भजन गाएर त्यसपछिबाट हामी आरतीको क्रममा जानेछौँ। हाम्रो परम श्रद्धेय परम वन्दनीय प्रातः स्मरणीय भागवत रस मर्मज्ञ पण्डित मधुसूदन जुठाल गुरुदेवको आगमन र गुरुदेवबाट पाञ्चायन भगवानको सेवा हामी शुभारम्भ भइसकेको छ। आजको आरतीको सङ्कल्पकर्ता कोही हुनुहुन्छ कि हुनुहुन्छ भने म उहाँहरूको एकचोटि नाम यहाँ उद्घोष गर्ने चेष्टा गर्नेछु। विशेष गरेर अहिले पुरुषोत्तम महिना भनेर भक्तजनहरूले आरती नगर्ने, सङ्कल्प नलिने यस्ता कुरा पनि यता कता चलिएको छ। वास्तवमा भगवान् पुरुषोत्तमलाई सम्झेर हामीले अर्पण गर्न मिल्छ, शास्त्रमा गर्नै हुन्न भनेको चाहिँ छैन। त्यसैले जसले अर्पण गर्नुहुन्छ यो पुरुषोत्तम भगवान् प्रसन्न भएर उहाँलाई आशीर्वाद वर पनि प्रदान गर्नुहुनेछ। त्यसैले मिल्ने भक्त जसले छ गर्दाखेरि केही फरक पर्दैन। र पनि आज एकजनाको नाम यहाँ आएको रहेछ, जो हुनुहुन्छ सङ्कल्पकर्ता सविता सिलवाल, यही खड्का गाउँ निवासी।
म बलराम बुवाको बुहारी।
हाम्रो अत्यन्तै परम श्रद्धेय धार्मिक व्यक्तित्व बलराम सिलवालजीको बुहारी सविता सिलवालजीले आजको विशेष पूजा तथा आरतीको सङ्कल्प गरिबक्सेको रहेछ। जुन मनोकामनाको साथ उहाँले यो आरती कार्य गरिबक्सेको छ, उहाँको कार्य सफल होस्, भगवान्ले उहाँलाई धेरै धेरै आशीर्वाद वरदान प्रदान गरून् भन्ने शुभकामना व्यक्त गर्दै उहाँले गर्नुभएको सत्कार्यको लागि सबैले जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छौँ। जय होस्, मङ्गल होस्, धेरै धेरै धन्यवाद छ। आउनुहोस् एकैछिन अब हामी भगवान् श्री पुरुषोत्तमको सानो छोटो एउटा भजन गाउँछु म पनि, त्यसपछि भने एउटा अर्को भजन गाउँछु अनि आरतीतर्फ जान्छौँ। पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम, कृष्ण माधवं हरि बालमुकुन्दम, कृष्ण माधवं हरि बालमुकुन्दम, पुरुषोत्तम गोविन्दम, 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 पुरुषोत्तम गोविन्दम। जय हो। मन्दिर छैन कृष्ण छटपटी चल्दैछ, मन्दिर छैन कृष्ण छटपटी चल्दैछ, तिम्रो यादले यो मन जल्दैछ, तिम्रो यादले यो मन जल्दैछ। मन्दिर छैन कृष्ण छटपटी चल्दैछ, मन्दिर छैन कृष्ण छटपटी चल्दैछ, तिम्रो यादले यो मन जल्दैछ, तिम्रो यादले यो मन जल्दैछ। आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ। कृष्ण तिमीले हेर कस्तो रूप बजायो, कृष्ण तिमीले हेर कस्तो रूप बनायो, घर छोडेर रोहिणी बनायो, घर छोडेर रोहिणी बनायो। कृष्ण तिमीले हेर कस्तो रूप बजायो, कृष्ण तिमीले हेर कस्तो रूप बजायो, घर छोडेर रोहिणी बनायो, घर छोडेर रोहिणी बनायो। आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ, तिम्रो कृष्ण के चिन्दिन, कृष्ण के चिन्दिन, तिम्रो बंसी सुन्न पाउँदिन किन, तिम्रो बंसी सुन्न पाउँदिन किन। आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ।
आउनुहोस् आउनु।
आऊ भेट्न कृष्ण समय भेट्दैन, आऊ भेट्न कृष्ण समय भेट्दैन, यही भेट अन्तिम होला पो फेर छैन, यही भेट अन्तिम होला पो फेर छैन। आऊ भेट्न कृष्ण समय भेट्दैन, आऊ भेट्न कृष्ण समय भेट्दैन, यही भेट अन्तिम होला पो फेर छैन, यही भेट अन्तिम होला पो फेर छैन। आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ, कृष्ण बंसी नसुन्दा मन रुन्छ, कृष्ण बंसी नसुन्दा मन रुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ। श्री कृष्णचन्द्र भगवानको।
कति यहाँ त्यहाँ तयार गरेको छ।
लोभ मोह धेरै हुन्छ सबैलाई, धेरै हुन्छ सबैलाई, जन्म मृत्यु हजुर थाहा हुन्न कसैलाई, जीवन यसै गयो लौकेर, गयो लौकेर, हजुर मेरो मेरो भन्छन् लौहेर।
त्यहाँ ए हजुर।
मोह धेरै हुन्छ सबैलाई, धेरै हुन्छ सबैलाई, जन्म मृत्यु हजुर थाहा हुन्न कसैलाई, जीवन यसै गयो लौकेर, गयो लौकेर, मेरो मेरो भन्छन् लौहेर, गयो लौकेर, भक्त मेरो मेरो भन्छन् लौहेर। पाप कर्म बढ्दैछ दिनदिन, बढ्दैछ दिनदिन, आयु हाम्रो हजुर घट्दैछ छिनछिन, जीवन यसै गयो लौकेर, गयो लौकेर, भक्त मेरो मेरो भन्छन् लौहेर। बढ्दैछ छिनछिन, बढ्दैछ छिनछिन, आयु हाम्रो हजुर घट्दैछ छिनछिन, जीवन यसै गयो लौकेर, गयो लौकेर, हजुर जीवन यसै गयो लौकेर, गयो लौकेर, भक्त जीवन यसै गयो लौकेर। मेरो मेरो भन्दै र बसियो, भनेरै बसियो, चौरासीको लैलै चक्करमा फसियो, जीवन यसै गयो लौकेर, गयो लौकेर, भक्त मेरो मेरो भन्छन् लौहेर। मेरो मेरो भनेरै बसियो, भनेरै बसियो, चौरासीको लैलै चक्करमा फसियो, जीवन यसै गयो लौकेर, गयो लौकेर, भक्त मेरो मेरो भन्छन् लौहेर, गयो लौकेर, भक्त मेरो।
मेरो भन्छन् लौ हेर। उमेरै त घुम्दैमा बित्यो नि, घुम्दैमा बित्यो नि, बुढो भइयो हजुर कालैले बित्यो नि, जीवन यसै गयो लौकेर, गयो लौकेर, भक्त मेरो मेरो भन्छन् लौ हेर, गयो लौकेर, भक्त मेरो मेरो भन्छन् लौ हेर। घुमेर त घुम्दैमा बित्यो नि, घुम्दैमा बित्यो नि, बुढो भइयो हजुर कालैले बित्यो नि, जीवन यसै गयो लौकेर, गयो लौकेर, भक्त मेरो मेरो भन्छन् लौ हेर, गयो लौकेर, भक्त मेरो मेरो भन्छन् लौ हेर, गयो लौकेर, भक्त मेरो मेरो भन्छन् लौ हेर, मेरो मेरो भन्छन् लौ हेर, मेरो मेरो भन्छन् लौ हेर। हरे श्री कृष्णचन्द्र भगवानको सवारी भइसकेको छ, उहाँलाई उद्घोष गर्न चाहे। यसै टिकापानी 5 निवासी भगवान्का अत्यन्त परम भक्त हाम्रा श्रद्धेय व्यक्तित्व आदरणीय हाम्रो को उहाँ बुहारी हुनुहुन्छ सविता सिलवाल, उहाँले आज पञ्चदेव भगवानमा विशेष आरतीको सङ्कल्प गर्नुभइसकेको छ।
उद्घोष गरेछ भने क्या।
जुन मनोकामना लिएर उहाँले यो आरती कार्यक्रमको लागि भइसकेको छ, मनोकामना पूर्ण होस्। शिव पाञ्चायन भगवानले उहाँको सपरिवारमा सुख शान्ति समृद्धि आयु आरोग्य प्रदान गरे भनेर शुभकामना व्यक्त गर्दै सविता सिलवालजीले गर्नुभएको सत्कार्यलाई सबैले जोरदार तालीले स्वागत सम्मान फेरि हामी व्यक्त गर्न चाहन्छौँ। जय होस्, मङ्गल होस्। अब आउनुहोस्, अब हामी आरतीतर्फ प्रवेश गर्छौँ। अब हाम्रो समय पनि अलिअलि ढल्किँदै गइरहेको छ। अघि त भक्तजनहरू कम हुनुहुन्थ्यो, अहिले अलिअलि बढ्नु भएको छ, खुसी पनि लाग्यो। ल है हजुर, मातृशक्तिको शक्ति एकदम ठुलो हुन्छ है।
हो।
अहिले पुरुष शक्तिभन्दा मातृशक्तिको एकदम ठुलो बल हुन्छ। हजुरहरूले एकदमै यहाँ आफ्नो क्षेत्रमा भएका जो कोहीलाई पनि यो भजन कीर्तन आरती कार्यक्रममा चाहिँ हजुरहरूले कर गरेर मात्रै करै गर्नु पऱ्यो, करै गरेर पनि उपस्थित चाहिँ हुने माहौल चाहिँ बनाउनु पऱ्यो। हजुरहरूको समूहहरू हुन्छ, महिला समूहहरू हुनुहुनसक्छ होइन, इत्यादि आफ्ना दिदीबहिनी साथी सङ्गिनी जतिहरू हुनुहुन्छ सबैजनालाई उपस्थित गराएर यो कार्यक्रमलाई एकदम सभ्य भव्य बनाउनलाई अगाडि लाग्नुपर्छ। हुन त भइरहेको छ, नभएको होइन, र पनि अझ थप धेरै ऊर्जाशील बनाएर आहा हाम्रो टोलको कार्यक्रम कस्तो राम्रो भयो, यस्तो पो कार्यक्रम हो भन्ने बनाउनु अझ सशक्त रूपमा आमाहरूले चाहिँ दिदीबहिनीहरूले चाहिँ बल गर्नु पर्यो भनेर म हजुरहरूलाई एकदम अनुरोध गर्न चाहन्छु। यहाँ एकादशी कार्यक्रम पनि हुन्छ। एकादशीमा महिला दिदीबहिनीहरू कति देख्छु मैले, यहाँ झन्डै 50-60 जना दिदीबहिनीहरू देख्छु। ती मातृशक्तिहरूलाई अहिले यहाँ कम मात्रामा देखिरहेको छु। उहाँहरूलाई पनि आउने वातावरण। त्यो दिदीको नाम के हो?
भाउजू के अरे रमा भाउजू।
हाम्रो रमा दिजूलाई एकादशीमा आउने जति पनि भक्तहरू हुन्छ उहाँलाई पनि यहाँ उपस्थित हुने वातावरण बनाउनलाई मैले चाहिँ हजुरलाई पनि विशेष अनुरोध गर्न चाहेँ। टाढा भए पनि धेरै धेरै टाढाको त भएन, अब यहाँबाट फर्किन गाह्रो हुन्छ। यहाँ भएको जति पनि हुनुहुन्छ महिला समूहहरू हुनुहुन्छ उहाँहरूलाई पनि विशेष गरेर अन्तत कार्यक्रममा त यति धेरै भक्त हुनुहुन्छ, मैले तपाईँहरूलाई भन्नै पर्दैन, देखिरहनु भएको छ है। यहाँ पनि अलिकति पहिला पहिला त धेरै नै मातृशक्तिहरू हुनुहुन्छ, अलिअलि आज चाहिँ अहिले मैले अलिकति अप्ठ्यारो पनि परेको छ, सुतक परेको भएको हुनाले यहाँ खड्का खलक धेरै एउटालाई जुठो परेपछि अथवा सुतक परेपछि फेरि सट्टै चाहिँ त्यो अवस्था आउँदो रहेछ। तैपनि हजुरहरू सबैजनालाई हजुरहरूले गर्नुभएको छ, नगरेको होइन, अझैलाई थप एउटा सशक्त रूपमा अगाडि बढाउँ भनेर। भूतगणादिसेवितं कपितजम्भो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारिकं नमामि विघ्नेश्वर पादपङ्कजम्। रतिरुद्रपितामह विष्णुगुप्तं हरिचन्दनकुङ्कुमपङ्कयुक्तं मुनिवृन्दगणेन्द्र समादयुतं तन्नौमि सरस्वती पादयुगं शशिशुद्धसुधाहिम धामयुतं शरदं परबिम्बसमानकरं बहुरत्न मनोहर कान्तियुतं तव नौमि सरस्वती पादयुगं। कनकाब्ज विभूषित भूतिभवं भवताप विभासितं भिन्नपदं प्रभुचित्त समाहित साधुपदं तव नौमि सरस्वती पादयुगं। भवसागर मोचन भीतिनुतं प्रतिपादित सम्प्रति कारमिदं विमलाद्भुत शुद्ध विशुद्धपदं तव नौमि सरस्वती पादयुगं। मतिहीन जनाश्रय पादमिदं सकलागमभासित भिन्नपदं परिपूरित क्लेश मनेकभवं तव नौमि सरस्वती पादयुगं। परिपूर्ण मनोरथ धामनिधिं परमार्थ विचार विवेकनिधिं सुरयोषित सेवित पादतलं तव नौमि सरस्वती पादयुगं। सुरमौलिमणिधुति शुभ्रकरं विषयादि महामय वर्णहरं निजकान्ति विलोपित चन्द्रशिवं तव नौमि सरस्वती पादयुगं। गुणनैकगुणस्थिति भीतिपदं गुणगौरवर्पित सत्यपदं कमलोदर कोमल पादतलं तव नौमि सरस्वती पादयुगं। रविरुद्रपितामह विष्णुनुतं हरिचन्दन कुङ्कुमपङ्कयुगं मुनिवृन्दगणेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगं। तव नौमि सरस्वती पादयुगं। तव नौमि सरस्वती पादयुगं। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी। मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी।
ए बस न, बस न, कहाँ लाग्यो?
मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते।
बस न एकछिन, आरती हुँदैछ, आरती
मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी। मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मन्त्रमूर्ते सदा देवी महालक्ष्मी
भगवानको, पञ्चदेव महादेवको, आनन्दगन्ध भगवानको, पुरुषोत्तम भगवानको, पुरुषोत्तम महिनाको, आजको आनन्दको।
जय। जय।
समादरणीय भक्तजनहरू, भगवान सर्वेश्वरको कृपाले अहिले हामी यो सन्ध्याको समयमा, आरतीको समयमा भगवानको अगाडि उभिरहेका छौँ। हो, अघि नै कुबेरजीले भन्नुभयो भगवानको आरतीको दर्शन गर्नुपर्छ। भगवानको दर्शन गर्नु नै हाम्रो जीवनलाई सफल बनाउनु हो। त्यसमा पनि सन्ध्याको समयमा दीप प्रज्वलन गरेर गरिएको आरतीको दर्शन गर्दा त हामी झन् धेरै भाग्यमानी बन्छौँ, पुण्य बन्छौँ। त्यसमा पनि पुरुषोत्तम महिना रहेको छ, भगवानको अत्यन्त प्यारो महिना, सर्वश्रेष्ठ महिना। यस्तो महिनामा भगवानको अगाडि बसेर आरतीको दर्शन गर्न हामीले पाएका छौँ। त्यसैले हामी भगवानको अगाडि उभिएर प्रार्थना गरिरहेका छौँ, हे प्रभु, हामी हजुरलाई केही दिन सक्दैनौँ, हातमा पुष्प लिएका छौँ, यो पुष्पलाई प्यारो मानेर सम्झेर स्वीकार गरिबक्सेला भन्दै अब हामी पुष्पाञ्जली गरौँ। अलिकति यहाँ आरतीको समय विलम्ब भएको हो। हजुरलाई थाहा छ, यहाँको कर्ता परिवार सबैलाई थाहा छ, हामी पुरुषोत्तम भगवानको विशेष कार्यक्रममा कुबेरजीले र मैले त्यो कार्यक्रम छोड्नै मिल्दैन। हेरिबस्नुहोस् है, जुन कार्यक्रम जहाँ सयौँ भक्तहरू, आज घटेको 200-300 जना भक्तहरू घटना पनि हुनुहुन्थ्यो त्यहाँ हेरिबस्नु। र तैपनि हामीले यहाँ जानुपर्छ भनेर मनमा राखेर छिटो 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 गरेर हामी यहाँ आएको। हजुरलाई पनि निमन्त्रणा। अब 3 दिन अगाडि माघ आमाको काखमा दिव्य पुरुषोत्तम महात्म्य मैले आफैले वाचन गरिरहेको छु। हजुरहरू सबैजना सहभागी होला। यस्तो अलौकिक भइरहेको छ कि, यति आनन्द भइरहेको छ कि हजुरहरू सबैजना निमन्त्रणा पनि गर्दैछु र हातमा पुष्प लिएर प्रार्थना गरिबसेला। ओम वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूते स्थितिनाशहेतवे मया यन्त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम त्वमेश्वरी देवी चराचरस्य। हरि ओम गणेन जन्मयदं तदेवास्थानि धर्माणि प्रथमान्यासन्नते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्यः सन्ति देवः। कस्तूरी तिलकमललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। हे नाथ त्यो भाग्य मम उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गरौँ सेवा प्रभुकै छ आशा। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि।
कल्पाद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलिर्मेतु सुखाय नित्यम्। नानाविविधकालो भवानि च पुष्पाञ्जलिर्मया दत्तम गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। ॐ महामङ्गलमूर्तये नमः। गणादि।
शिव पञ्चायन भगवानको जय होस्। आजको दिव्य भक्ति सङ्गीत आरती कार्यक्रम अब समापनको सङ्घर्षमा पुगिसकेको छ। अब गुरुदेवले सबैलाई अभिषेक गरिबक्सिनेछ, सबैले अभिषेक लिनुहोला र गुरुदेवले सबैलाई टिका प्रसादी प्रदान गर्नुहुनेछ। अनि त्यसपछि हजुरहरूले जे प्राप्त भएको प्रसादी छ हजुरहरूले लिइबक्सला। शिव पञ्चायन भगवान यहाँ विराजमान हुनुभएर परको भक्त नआउनु हुँदैन भन्नु हुँदैन क्या, होइन?
हुँदैन हो।
साको भक्त पनि आयो भने चाहिँ म सबैलाई वर दिनलाई म तयार छु भनेर भगवान्ले भन्नुभएको छ। त्यसैले सबै हाम्रो नवराज खड्का सरको फेसबुक लाइभबाट हेर्ने जति पनि साथीहरू हुनुहुन्छ, कृपया महिनाको अन्तिम बिहिबार चाहिँ अल्छी नगर्दै बक्सेला, किनभने हाम्रो गौरव हो यो, हाम्रो लागि एउटा यो जीवनलाई सुख शान्ति यो यसको अनुभूति प्रत्यक्ष रूपमा प्राप्त गर्ने यो एउटा सत्सङ्ग पनि हो।
हो।
त्यसैले भगवानको प्रसन्नतामा प्राप्त हुने आशीर्वाद कृपा हामीले प्राप्त गर्ने भावनाले विशेष गरेर जति पनि यसै वरिपरि रहनुहुने जति पनि भक्तहरू हुनुहुन्छ, जति पनि शुभेच्छुक शुभचिन्तकहरू हुनुहुन्छ, शिव पञ्चायन भगवानप्रति आस्था राखेर सधैँभरि मन्दिरमा धाउनुहुने, सम्झिनुहुने, सहयोग गर्नुहुने सबै भक्त आत्माहरूलाई, पुण्यात्माहरूलाई महिनाको अन्तिम बिहिबार चाहिँ यो प्राङ्गणमा आएर भजन कीर्तन श्रवण गरेर आरतीको दर्शन गरेर आफ्नो जीवनलाई धन्य बनाउनको लागि हजुरहरू पछि नहट्नुहोला भनेर यहाँ सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
जय होस्, जय होस् हजुर, जय होस्।
र आजको दिनमा पनि भक्तजनहरूको उपस्थितिप्रति म धेरै धेरै यहाँलाई धन्यवाद गर्न चाहन्छु। हामी हेर्नुहोस् त, उहाँ खसीखेल कुसुन्डीबाट आउँछु म, खसीखेल कुसुन्डीबाट आउँछु म।
र ए
बालशिव मन्दिरमा नै आज गुरुदेवले अघि भन्नुभएको थियो, विशेष गरेर यो पुष्प मास महिमाको 7 दिने कार्यक्रम हाम्रो सञ्चालन भइरहेको छ। असाध्यै दिव्यमय, हामीले त्यहाँ कसैलाई पनि निमन्त्रणा गरेको पनि छैनौँ, मात्र फेसबुकमा यसरी कार्यक्रम हुन लाग्छ भनेपछि पनि त्यही सुनेको आधारमा पनि कैयौँ झन्डै 200-300 भक्तहरू आज हुनुहुन्थ्यो। एकदमै भिडभाड थियो र पनि हामीले यहाँ जानुपर्छ भनेर हामीले आफूले चाहिँ आफ्नो कर्तव्य ठानेर यो गर्नुपर्छ, सुरुवात गरेपछि छोड्न मिल्दैन भनेर हामी त्यहाँदेखिबाट सम्झेर पनि आइरहेछौँ भने विशेष गरेर मैले अहिले यहाँ भएको हुँदा हुँदा पनि दाइको चाहिँ यो लाइभमा हेर्नु भने भक्तहरूको लागि चाहिँ मैले अनुरोध गर्न चाहेँ, हजुरहरू अल्छी नगर्दै बसेला।
जय होस्।
हाम्रो सनातन धर्मलाई हामीले अल्छी गऱ्यौँ भने हो हामीलाई नै घाटा हुन्छ। यहाँ सबैजनाको जय होस्, सबैजनाको कल्याण होस् र सबैजना आएर यो कार्यक्रमलाई सबै भव्य बनाउनलाई म सबैलाई अनुरोध गर्दै आजको लागि हाम्रो सम्पूर्ण कार्यक्रम यही समापन भएको घोषणा गर्दै हाम्रो नवराजजीको यो सबै कार्यक्रमलाई सेयर गरेर सबै ठाउँ पुर्याइदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भनी अनुरोध गर्दै मेरा बाणीहरूलाई पनि यही विसर्जन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्। जय शम्भु, जय भोलेनाथ, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्री मुक्तिनाथ।